नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँ सम्पूर्णलाई स्वागत छ भन्दै नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हजुरहरूलाई सबैलाई सन्चै आरामै होला भन्दै मैले नयाँ भिडियो देखाउन लागेको छु। नयाँ भिडियो चाहिँ अब त्यहाँ अलिकति ब्यार राखेको ठाउँमा अलिकति रोप्नु बाँकी छ। अब आफै रोप्नुपर्ने अलिकति त्यही भिडियो देखाउन लागेको छु है साथीहरू, हेर्दै गर्नुहोला। अब जाँदैछु, ल म चाहिँ जाँदैछु मलको पोका बोकेर, हेर्दै गर्नु है साथीहरू। म चाहिँ पुग्नै लागेँ। अब यस तल मकै पनि हरियो भइरहेछ, ल खनिरहेको छ। अब यहाँ रोप्नु अलिकति साउनमा अलिकति बाफ हुन्छ त्यहाँ तल त्यो झ्यान रोपेको ठाउँमा, त्यहाँबाट सिपिन्छ त्यहाँ। त्यसले असारमा पाक्थ्यो, ढिलो भएछ होला।
बिउ राखेको प्याडी हो, बाँकी थियो अलिकति। अब यसदेखि तल फेरि भदौरे धान पाक्छ अनि भदौ असोज असोज भयो।
त्यो पानी खोलेर हिलो माटो लाग्यो पो त,
हिलो छैन त, पानी छैन।
पानी परेर बगाउनु है। यो
ए ढुङ्गा झर्न लागेको यो ढाकापट्टि
धानको बिउ भटमासको बिउ चाहिँ ऊ त्यहाँनिर छ, देख्यो नि।
रमाइलो
ऊ कहिले भरैतिर रोप्नुपर्छ कि भोलितिर रोप्नुपर्छ।
रमाइलो छ, एकदम राम्रो।
त्यो ढुङ्गा त झर्छ सायद, खै झर्छ कि झर्दैन के थाहा हो। होस् झरेर ती बस्दा थिच्छ अलिकति।
भाँगेर म्ल्यार म्ल्यार। त्यसको मुख त जति खाइदिनु थियो।
उता त्यो तलपट्टि त्यो भित्र चाहिँ नलाउने। केरा चाहिँ त्यस्तो भएको छ है अस्ति नै कुटेर। दसैँमा होला कि जस्तो छ। मकै छोराएको थियो साथीहरू, तिनीहरूको मकै त्यही छोडाएर सकेर सकियो। कुहिएको कारणले मैले चाहिँ छोडाउन लागेको छु। चाहिँ छोडाएर चाहिँ छोडाइसकेर जाने, उभिएर गइसक्यो। उभिएर जानुभन्दा बरु केलाएर छोडाएर हिँड्यो भने मिठो हुन्छ। भित्र धान हुन्छ साथीहरू। यो यता खेती लगाएको नखाउँ होला दिनभरिको शिखर, खाऊ भनेको टाढो अनुहार भने जस्तो त्यो त मरिवरि लगायो। मकै भने तिन चारको पनि आएन। यस्तो खेती लगाएर पनि यस्तो नभएको तिन उँभो उँभो लाग्नुपर्छ, लाग्दैन। यो पारालाई त बिजनेसमा त मात्रै हुन्छ, ट्र्याक्टर भाडा त उठेन, बिउको कहाँ गयो, मल कहाँ गयो, काम छैन, पैसाको सामान काम छैन। पोहोर पनि थोरै बायो, यसपालि पनि पानी नपरेछ भने त्यस्तै भयो, मकै राम्ररी उम्रिनु पाएन। काम छैन है साथीहरू, काम छैन। कृषकको जिन्दगी खतम जिन्दगी। नलगाएर त्यो बाँधेर राख्नु, त्यो बाँधेर राख्नु भएर काम गऱ्यो भने यस्तो हुन्छ, काम छैन। यो यस्तो घाम लाग्दैन, यो सर्र सुकाइदिनु पर्ला।
अस्ति छराएको त हिजो सुकाएर चाहिँ त्यो बेला हातमा थियो होला नि, यतिको यहाँ फुट्यो पनि। यो खऱ्यो अलौटो मात्रै छोडाउनुलाई गाह्रो छ। सुकेको भए त बोरामा हालेर लट्ठीले बिहान बिहान हाल्नु नै हुन्थ्यो। नमिल्ने भाँचिन्छ खयो, काम छैन। त्यसरी अब पानी बन्द गरिदिनु फेरि त्यहाँ भइसकेपछि।
लास्ट रोपाइँ हो, लास्ट फिनिसिङ हो।
लास्ट रोपाइँ त तल त के हो
तल छ भदौरी, तल भदौरी। यहाँ रोपाइँ त के रोपाइँ रोपे उठेको उठेकै गरे गरे। किसानी भएपछि फुर्सद त उही भोलि पर्सि मरेपछि मात्रै फुर्सद हुन्छ। यस्तै हो, रमाइलो। यता सिधै उता चित्त भइरहेको हुन्छ। तल यहाँ एक पाथी चाहिँ पर्छ।
अब त उयो तल सबै यो छेउ कुना घाँस त्यही फाल्दै अब
त्यो झारले त्यहाँ त सब हराएको, त्यसरी पनि त्यो झारले गर्दा हराएको।
त्यही फाल्दै गर्नुपर्छ त्यहीँ सबै। बेसार उम्रेकै छैन जस्तो लाग्छ मलाई।
भैँसी हराउने जहाँ भयो त्यो भैँसीको पोखरमा भाँचेर फेरि भैँसी आउनुपर्छ चराचराले। हाम्रो म्याडमले मल छरिरहनु भएको छ। ए मल अरू के भन्छ, झार नआउने औषधि, झार नआउने औषधि रे, अनि मल दुईवटा मिक्स गरेर सट्ट छरिरहनु भएको छ हाम्रो नानीले।
औषधि सौषधि हालेर
ल कति दुःख गर्नु हेर्नु, यहाँ दुईवटा बुढाबुढीले खाने, दुईवटा बुढाबुढी खानालाई दुनियाँ गर्नुपर्ने जाँठो
बाँझै गएको।
हुन्छ। बाँझ छैन खनेको त्यस्तो अस्ति काँटाले, अब यो पानीले जाम भयो कि। तल अर्को पाकिसक्यो, पाक्न लागिसक्यो। अब फेरि त्यो उठाएर फेरि त्यहाँ पनि रोप्नुपर्ने हुन्छ। बिउ तयार छ, नरोप्नु पनि के गर्ने। चौपट छ चौपट।
हेर आलीमा टेकेर खप्प पारेछ, नटेक्ने नि।
एउटा एउटा हो।
दुई तिनवटा रोप्ने यत्रो बिउ छ क्या दाइ।
अर्को ठाउँ नरोप्ने भएर दुई तिनवटा रोपिदिने नि।
धान रोप्नु पनि जान्दैन रहेछ, के भएको छ है।
सिद्धो साथीहरू, अब झगडा गर्दै भाँच्दै सक्यौँ बुढाबुढी भएर अब घर जाने, घाँस काट्नु पर्ला एक भारी। साथीहरू, म चाहिँ अब यति रोपेर पनि घाँस काटेर घर आइसकेँ। अब आजलाई भिडियो इन गर्दैछु। कहाँ कहाँबाट ल ल भरिरहोस् हेर्दै हुनुहुन्छ। यति लामो समय दिएर मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु भन्दै अर्को भिडियो भेटौँला साथी। अर्को बाई, आजलाई अर्को भिडियोमा भेटौँला।